नमस्कार, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। आज म तपाईहरुलाई हाम्रो घरमा फलेको ड्रागन फ्रुटको बारेमा देखाउन गइरहेको छु। मान्छेहरूले भन्छ ड्रागन फ्रुट चाहिँ अलि गर्मी ठाउँमा मात्र हुन्छ भनेर, तर हाम्रो यो जाडो मौसममा पनि ड्रागन फ्रुट चाहिँ हुँदो रहेछ। यहाँनिर एउटा ड्रागन फ्रुट फलिसकेको छ र यो चाहिँ अनि एकदमै बाहिरबाट चाहिँ रातो देखिरहेको छ, भित्र भने चाहिँ यो व्हाइट हो। र हामीले चाहिँ नि यो रोपेको चाहिँ 3-4 वर्ष भइसकेको छ र यो एकदम मजासँगले चाहिँ अनि ठुलो भएर पनि यो चाहिँ अनि छिपिसकेको छ र यो चाहिँ एकदमै मिठो हुने हामीले आशा गरेका छौँ। र हामीले चाहिँ अनि यो बोट चाहिँ अलिकति अनि ठुलो पनि भइसकेको छ र तपाईहरुले पनि अनि यो ड्रागन फ्रुटलाई चाहिँ अनि छतमा अनि आँगनहरूमा अनि रोप्नुभयो भने अनि घरको सुन्दरताहरू पनि बढ्नेछ। र त्यसै गरी हामीले यो व्हाइट मात्र होइन, रेड पनि हामीले यहाँनिर रोपिसकेका छौँ र यो पनि अनि फल्नेछ भनेर हामीले आशा राखेका छौँ। र अनि तपाईहरुले पनि अनि रोप्न सक्नुहुनेछ। र यो ड्रागन फ्रुट चाहिँ अनि एकदमै अनि राम्रो फल हो, स्वास्थ्यको लागि पनि अनि यसले चाहिँ अनि राम्रो गर्दछ। र अनि यो एवं रीतिले चाहिँ हामीले चाहिँ यताउता पनि हामी रोप्दै जानेछौँ यो आँगनमा। अनि उता पनि हाम्रो चाहिँ ड्रागन फ्रुट चाहिँ अलिकति ठुलो भइसकेको छ र अनि यो चाहिँ अनि बिस्तारै झाँगिँदै आउँछ। र यसरी हामीले चाहिँ यसलाई सिमेन्टको पिलर बनाएर चाहिँ यसरी राख्नुपर्छ र पिलर बनाएर राखिसकेपछि माथिबाट चाहिँ यसरी चाहिँ हामीले टायर राखिदिनुपर्छ। यो अनि टायर राखेर यसरी यो तल झरिसकेपछि चाहिँ अनि यो ड्रागन फ्रुट चाहिँ अनि फल्छ। र अनि यो चाहिँ अनि झर्नको लागि चाहिँ पहिला आएको अनि एउटा त रोपेका थियौँ हामीले र यहाँनिर काटिसकेपछि यो चाहिँ अनि झाँगेर आएको हो। र यो झाँगिसकेपछि चाहिँ अनि एउटा मा चाहिँ यहाँनिर चाहिँ अनि फुलेको छ। अनि यो फुल पनि अनि एकदमै अनि राम्रो थियो यो चाहिँ, अनि एक दिन मात्र फुल्दो रहेछ यो फुल चाहिँ। र यो फुल चाहिँ अनि हामीले चाहिँ अनि हेर्दाखेरि एकदमै सेतो थियो र मलाई त लाग्थ्यो कि यो यसरी पछि रातो हुन्छ भनेर मैले सोचेकै थिएन, तर रातो पनि भयो। र यो अनि लगभग अनि 1 किलो जतिको चाहिँ ड्रागन फ्रुट चाहिँ फलेको छ। अहिलेको लागि चाहिँ यहाँ एउटा मात्र फलेको छ। र अनि हामीले चाहिँ यो चाहिँ भुइँमै रोपेका छौँ र तपाईहरुले चाहिँ अनि यसलाई गमलाहरूमा अनि ड्रम आदिमा पनि अनि रोपेर चाहिँ तपाईहरुले फलाउन सक्नुहुनेछ र तपाईहरुको घरको छतमा पनि तपाईहरुले रोप्न सक्नुहुनेछ। र यसको ड्रागन फ्रुटको चाहिँ बिरुवा बनाउन चाहिँ अनि केही गर्नु पर्दैन, यो एकदमै सहिलो छ। अब जस्तै यहाँ यति आइरहेको छ, यसलाई चाहिँ 2 फुट जति चाहिँ अनि काटेर, 2 फुट जति चाहिँ काटेर यसरी चाहिँ अनि माटोमा गाड्यो भने यो चाहिँ अनि 15-20 दिनपछि चाहिँ जरा आउन थाल्छ र अर्को बोट बनिहाल्छ। र अनि हामीले अर्को अर्को बोट गर्दै अनि यसलाई चाहिँ अनि फैलाउन सक्छौँ, बोटहरूको विकास गर्न सक्छौँ, बिरुवाहरू चाहिँ हामीले बनाउन सक्छौँ। र अनि यसरी बनाएर बिरुवा रोपेको अनि लगभग अनि 10 महिनामा चाहिँ ठुलो हुँदै आउँछ र अनि लगभग 2 वर्षमा चाहिँ अनि यो फल्दछ। तर हामीले रोपेको चाहिँ यो 3 वर्ष भइसकेको छ र हामीले चाहिँ यहाँ 3-4वटा पिल्लर बनाएर चाहिँ रोपेका छौँ। र अनि यसलाई चाहिँ हामीले चाहिँ अनि काट्दै बढाउँदै अझ अरू अरू पनि बनाउँदै जान सक्छौँ। र अनि यो चाहिँ व्हाइट हो, तपाईँलाई मैले अघि पनि भनिसकेँ, यो चाहिँ व्हाइट हो, बाहिर चाहिँ रेड छ, तर अनि बाहिर पनि रेड भित्र पनि रेड भएको चाहिँ अनि एकदमै चाहिँ अनि मिठो हुन्छ। र हामीले अनि यो टेस्ट पनि गरिसकेका छौँ। हामीले चाहिँ अनि बजारबाट किनेर भने चाहिँ अनि हाम्रै घरमा फलेको चाहिँ अब 2-4 दिनमा हामी टेस्ट गर्नेछौँ। तपाईँले पनि रोप्नुहोस् अनि आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुनेछ र तपाईँहरूको स्वास्थ्यको लागि अनि यसले चाहिँ राम्रो गर्नेछ। रोप्नुहोस्, फलाउनुहोस् र अर्ग्यानिक रूपमा आफ्नै घरमा फलाएर खानुहोस् भन्दै मेरो भिडियो यतिमै राख्छु। हस्, धन्यवाद।